राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। 10 वर्षे जनयुद्धको क्रममा मारिएका मध्ये 5000को मात्रै आफूले जिम्मा लिने नेकपा अध्यक्ष दाहालको भनाई। रेशम चौधरी छिट्टै छुट्ने दावी।
शिक्षा ऐन साबिकको उच्च माविमा अध्यापनरत शिक्षकहरूलाई सम्बोधन गर्ने गरी ल्याउन स्टोनको माग, पेसागत सुनिश्चितताको ग्यारेन्टी गर्न आग्रह।
भूकम्पपछिको पुनर्निर्माणका लागि विश्व बैंकद्वारा थप 20 करोड डलर सहयोग, 32 जिल्लामा आवास निर्माणका लागि खर्च गरिने।
स्पेनको क्याटालोनिया स्थित रसायन प्लान्टमा विस्फोट, एकको मृत्यु, 8 जना घाइते।
र बागमती प्रदेशलाई 64 रनले हराउँदै नेपाल आर्मी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेटको फाइनलमा प्रवेश।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 10 वर्षे जनयुद्धको क्रममा मारिएका मध्ये 5000को मात्रै आफूले जिम्मा लिने बताउनु भएको छ। माघीको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले धेरैले अहिले पनि 10 वर्ष जनयुद्धको क्रममा 17,000 मारेर आएको भनेर गलत तथ्याङ्क देखाउने गरेको बताउँदै 12,000 सामन्ती राजाहरूले मारेको बताउनुभयो।
भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
अध्यक्ष दाहालले प्रहरी हिरासतमा रहेका सांसद रेशम चौधरी छिट्टै जेलबाट छुट्ने आश्वासन समेत दिनुभएको छ। सम्बोधनका क्रममा दाहालले रेशम मात्रै नभएर जनयुद्धका क्रममा धेरै मान्छेहरू जेलमा रहेको र सबैलाई छोड्न पहल भइरहेको बताउनुभयो।
भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
उहाँले थारू मात्रै नभएर पहाडी समुदायका बाहुन छेत्री समेत जेलमा रहेको समेत बताउनुभयो। दाहालले चौधरीलाई सांसदको शपथ खुवाउनका लागि सभामुखदेखि सरकारसम्मलाई आफूले कुरा राखेको पनि बताउनुभयो। थारू समुदायहरूले थारू राष्ट्रिय माघी महोत्सव धुमधामका साथ मनाएका छन्। थारू कल्याणकारिणी सभा उपत्यकाले आयोजना गरेको महोत्सवमा थारू हस्तकलाको साथै विभिन्न प्रकारका खाना र पहिरनहरू समेत राखिएको थियो। महोत्सवअघि टुडीखेलमा थारू पहिचान झल्कने नाचहरू प्रदर्शन गरिएको थियो। थारू समुदायको नयाँ आर्थिक वर्षमा माघीको अवसरमा आज टुडीखेलमा माघी महोत्सवको समेत आयोजना गरिएको छ। सभाले विक्रम सम्वत 2069 सालदेखि माघी पर्व मनाउँदै आए पनि अहिले आएर सरकारले बिदा कटौती गरेको भन्दै गुनासो समेत गरेको छ।
सरकारले पनि हामीलाई विगत 49 सालदेखि हामी माघी महोत्सव थारूहरूलाई मात्रै बिदा दिने गरेका थियौँ। त्यसमा 2059 सालमा हाम्रो त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द, उहाँको कार्यकालमा र त्यतिखेर हामी नेपाल सरकारले थारू समुदाय लगायत अन्य समुदायहरूलाई एउटा राष्ट्रिय पर्वको रूपमा बिदा दिने भनेर यो जुन बिदा दिइरहेको थियो, भर्खरै अस्ति यो एक वर्ष अगाडि बिदा कटौती गरेको छ।
आज र भोलि चल्ने महोत्सवमा थारू हस्तकलाका साथै विभिन्न परिकारहरू र खानाहरू र पहिरनका सामग्रीहरूसहित 150वटा स्टल राखिएका छन्।
यसैगरी मगर समुदायले भने यो पर्वलाई नयाँ वर्षको रूपमा मनाएका छन्। देशका विभिन्न भागमा बसोबास गर्दै आएका मगर समुदायले आफ्नो सांस्कृतिक र ऐतिहासिक महत्त्वको रूपमा यो पर्वलाई मनाएका हुन्। मगर समुदायमा आफ्ना छोरी चेलीको पूजा गरी आशीर्वाद तथा दक्षिणा दिने चाडका रूपमा समेत माघे सङ्क्रान्ति मनाउने गरिन्छ। विभिन्न जिल्लाबाट काठमाडौँ आई बसोबास गर्ने मगर समुदायले काठमाडौँको टुडीखेलमा सांस्कृतिक कार्यक्रम गरी माघे सङ्क्रान्ति मनाएका छन्। कार्यक्रममा मगर समुदायको मौलिक नृत्य हुर्रा, कौरा, मारुनी, भ्याउरे, टम्पा र सालैज्यू लगायतका नाचहरू र झाँकी प्रस्तुत गरेका थिए। माघे सङ्क्रान्तिका अवसरमा विभिन्न परिकारहरू बनाएर खाने प्रचलन अनुसार तरुल, सकरखण्ड, गिट्ठा, भ्याकुर, खिचडी लगायतका परिकारहरू तयार गरी वितरण गरिएको थियो। टुडीखेलमा भएको कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री बिना मगर सहभागी हुनुहुन्थ्यो। यसैबीच माघी महोत्सवमा सहभागीहरूलाई हामीले सोधेका छौँ, माघी पर्वको महत्त्व के हो र कसरी मनाइन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
परापूर्वकालदेखिको थारू समुदायको थारूको संस्कृति कला र सम्वर्धनको लागि साथसाथै एउटा राष्ट्रको गहनाको रूपमा पर्वहरू जुन छ नि, हाम्रो माघी पर्व भनेको एउटा थारूहरूको पूर्व मेचीदेखि महाकालीसम्म हामीले त्यो मनाइरहेका छौँ आजको दिन।
नयाँ वर्षको रूपमा हामीले जमिन पनि आजैदेखि नै हामीले उ गर्छौँ, मतलब कसलाई अधिया दिने, कसलाई छुटाउने, अनि त्यसपछि हामीले अगुवाहरू आजैदेखि चुन्छौँ हामी। हजुर।
18 वर्ष भयो माघी मनाएको यहाँ काठमाडौँ भ्यालीमा होइन। अनि यसमा हामी अब विभिन्न थारू परिकारहरू बनाएर होइन, नयाँ वर्षको एउटा नयाँ वर्ष जस्तो गरेर मनाएर खान्छौँ हामी।
को दिन बिहान खोलामा गएर दाम चढाएर त्यो जलमातालाई दाम चढाएर नुहाउने हो। त्यसबाट के हुन्छ भने जलमाताले अब लागेका रोग व्याधहरू चाहिँ जो पखालिएर जान्छ भनेर हाम्रो एउटा मान्यता हो।
के अरे माघी महोत्सव एकदम हाम्रो लागि एकदम इम्पोर्टेन्ट नै हो हैन। अनि यसमा चाहिँ हाम्रो बाबुबाजे मनाउँदै आइरहेको हुँदा हाम्रो कल्चर नै भएको हुँदा नयाँ वर्षको रूपमा हामी मनाउने गरेका छौँ।
माघे संक्रान्ति पर्वको अवसरमा नुवाकोट र धादिङका विभिन्न स्थानमा 65 हल गोरु जुधाइएको छ। नुवाकोटको तारुकामा 21, बेत्रावतीमा 11, पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 पिपल डाँडामा 8 हल गोरु जुधाइएको हो। त्यस्तै नुवाकोटकै लिखु गाउँपालिका वडा नम्बर 3 कट्टी छापमा 3, तादी गाउँपालिका वडा नम्बर 4 7, बिसेमा 10, शिवपुरी गाउँपालिका वडा नम्बर 5 सेरा बगरको गैरी फाटमा 5 हल गोरु जुधाइएको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 5 खाल्टेको तारुकामा आयोजित गोरु जुधाइको व्यवस्थापन माघे संक्रान्ति गोरु जुधाई संरक्षण संस्थाले गरेको छ। विक्रम सम्वत 2062 सालदेखि स्थानीयवासीले हरेक वर्ष आलोपालो रूपमा समिति बनाएर गोरु जुधाई संरक्षण संस्था मार्फत गोरु जुधाउन थालेका हुन्। आज पाँचौं राष्ट्रिय योग दिवस राष्ट्रिय एकता योगको सान्दर्भिकता नारासहित विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रमका वक्ताहरूले योग र ध्यानलाई जीवन पद्धति बनाउनु पर्नेमा जोड दिएका छन्।
राष्ट्रिय योग दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले योग शिक्षा गौरवपूर्ण परम्परा र सम्पदा भएको बताउनु भएको छ। विज्ञान र प्रविधिको विकास नहुँदा योगको विकास भएको बताउँदै मन्त्री गेवालीले योग गौरवपूर्ण परम्परा र सम्पदा भएको बताउनु भएको हो। उहाँले अग्रजहरूले योगका माध्यमबाट स्वस्थ जीवन बाँच्ने र धेरै महत्त्वपूर्ण सम्पदा तथा ज्ञानहरू हस्तान्तरण गरेको बताउनुभयो।
जति बेला डायग्नोसिसको निम्ति र ट्रिटमेन्टको निम्ति अहिलेको जस्तो सहज सुलभ प्रविधिहरू, सिपहरू विकास भइसकेका थिएनन्, हाम्रा अग्रजहरूले योगको माध्यमबाट स्वस्थ जीवन बाँच्नुभयो।
र धेरै महत्त्वपूर्ण सम्पदाहरू, ज्ञानहरू हामीलाई हस्तान्तरण गरेर जानुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले योगले सकारात्मक भावनाको विकास हुने बताउँदै योगको माध्यमबाट आत्महत्या जस्ता घटनाहरू न्यूनीकरण गर्न सकिने बताउनुभयो।
यदि यी योग साधनाहरू र मान्छेलाई काउन्सिलिङ गर्ने हो भने त्यो पछिल्लो प्रतिशत चाहिँ हामीले घटाउन सक्छौँ, किनभने मान्छेमा एउटा सकारात्मक भाव र केही गर्न सक्छु भन्ने इच्छा शक्तिलाई विकास गर्न सकियो भने समाजमा त्यसले योगदान पुर्याउँछ।
योगलाई औषधि र उपचारको अर्थमा मात्रै नभएर जीवन पद्धतिको रूपमा बुझ्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको भनाइ छ।
व्यायाम र आसनको अर्थमा मात्रै यसलाई बुझ्नु हुँदैन, औषधि र उपचारको अर्थमा मात्रै बुझ्नु हुँदैन, यसलाई जीवन पद्धतिको रूपमा बुझ्नुपर्छ, बदल्नुपर्छ। वास्तवमा मान्छेको चेतनालाई ब्राह्मणीय चेतनासँग जोड्नको लागि जसरी यो विकास भएको छ, यसलाई बुझाउनु, जन जनमा पुर्याउनु हामी सबैको दायित्व हो।
कार्यक्रममा स्वामी आनन्द अरुणले विश्वमा राजनीतिक र धर्मका कारण झगडाहरू हुने गरेको उल्लेख गर्दै योग र साधनाको माध्यमबाट विश्वलाई एकताबद्ध गर्न सकिने बताउनुभयो। योग र साधनबाट लाखौं पर्यटक भित्रिएर महिनौसम्म नेपालमै राख्न सकिने उहाँको तर्क छ।
हामी दुनियाँमा झगडा किन भइरहेछ? दुई कारणले, एउटा राजनीतिकले र एउटा धर्मले। Politics and religion is dividing the world. Yoga and meditation can unite the world.
राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने नारासहित बुधबार योग दिवस मनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिवसको आयोजना गरेको हो।
माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनले शिक्षा ऐन साबिकको उच्च माविमा अध्यापनरत शिक्षकहरूलाई सम्बोधन गर्ने गरी ल्याउन माग गरेका छन्। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै हिस्टुनले साबिकको उच्च माविका शिक्षक र शिक्षाको भविष्य ऐनमाथि नै निर्भर रहेको शिक्षकहरूलाई सम्बोधन गर्ने गरी ऐन ल्याउन माग गरेको हो। उच्च मावि शिक्षकहरूको स्थायी पदका लागि खुलाइएको विज्ञापनमा दरखास्त नदिएका वा दिएर पनि आयोगले नियुक्तिका लागि सिफारिस नगरेका शिक्षकहरूलाई स्थायी पदपूर्ति नभएसम्मका लागि तोकिए बमोजिमको सुविधा दिनुपर्ने युनियनको माग छ।
विद्यालयमा कार्यरत शिक्षकहरूले स्थायी पदका लागि खुलाइएको विज्ञापनमा दरखास्त नदिएका वा दिएर पनि स्थायी पदमा आयोगबाट नियुक्तिका लागि सिफारिस हुन नसकेकामा त्यस्ता शिक्षकलाई स्थायी पदपूर्ति नभएसम्म सेवाबाट बर्खास्त नगरी विद्यालयको नियुक्तिका आधारमा तोकिए बमोजिमको सुविधाको व्यवस्था गर्नुपर्ने।
संस्थागत साबिकको उच्च मावि तहमा कार्यरत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी पेसागत सुनिश्चितताको ग्यारेन्टी गर्न पनि हिस्टुनले माग गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका मुद्दाहरूमध्ये शिक्षा सम्बन्धी मुद्दा दोस्रो स्थानमा परेको छ। अख्तियारले राष्ट्रपति समक्ष बुझाएको वार्षिक प्रतिवेदन अनुसार शिक्षा सम्बन्धी मुद्दा दोस्रो स्थानमा परेको हो। आर्थिक वर्ष 2075-76 परेका कुल 24,085 उजुरीहरूमध्ये 1,421 शिक्षासँग सम्बन्धित छन्।
अख्तियारमा परेका मुद्दाहरूमध्ये 88वटा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी मुद्दा परेका छन्। त्यस्तै अन्य मुद्दामा शैक्षिक क्षेत्रको विकास निर्माणमा गरिएको हिनामिना, गुणस्तरहीनताबारे गलत लिखत वा प्रतिवेदन दिने, कागजात सच्याउने वा नोक्सान गर्ने, परीक्षाको परिणाम फेरबदल गर्ने वा गोपनीयता भङ्ग गर्ने, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट गर्ने मुद्दा बढी परेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
कुल उजुरीको प्रतिशतको हिसाबले चाहिँ शिक्षा क्षेत्र चाहिँ प्रथममा थियो। यसको 18% उजुरी चाहिँ शिक्षा क्षेत्रकै थियो। अनि त्यसपछि स्थानीय निकायको अथवा पछि स्थानीय तहको उजुरी चाहिँ यसरी आइरहेको थियो। अहिलेको यो हाम्रो 75-76 एक आर्थिक वर्षको जुन वार्षिक प्रतिवेदन हामीले सम्माननीय राष्ट्रपतिज्यू समक्ष जुन बुझायौँ, एक नम्बरमा स्थानीय तहको उजुरी देखाएको छ जुन 26% छ भने दुई नम्बरमा शिक्षा क्षेत्रको उजुरी देखाएको छ।
सङ्घीय मामिलासँग 26.87% मुद्दा परी पहिलो स्थानमा छ भने 16.95% शिक्षा क्षेत्रमा अनियमितता भएको पाइएको छ।
शिक्षाको अधिकार स्थानीय तहमा हस्तान्तरण गरेसँगै उजुरी समेत स्थानीयमै जानाले यस वर्ष आयोगको प्रतिवेदनमा शिक्षा क्षेत्र दोस्रो स्थानमा परेको देखिन्छ।
शिक्षाभित्रको क्षेत्र हेर्नुभयो भने एउटा चाहिँ सबभन्दा बढी आउने भनेको चाहिँ त्यो विकास निर्माणको जुन शिक्षाभित्रका जुन सामान्य विद्यालय अथवा चाहिँ शौचालय अथवा विभिन्न कुराहरू जुन निर्माणको कुराहरू हुन्छ नि, त्यो निर्माणको कुरामा भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने उजुरी आउँछ। र निर्माण भए पनि त्यो निर्माण चाहिँ गुणस्तरीय भएन भन्ने एउटा गुणस्तरको पाटोमा उजुरी आउँछ। अनि त्यो खरिद प्रक्रियामा चाहिँ केही केही बदमासी भयो अथवा त्यहीँ भ्रष्टाचार भयो भन्ने खालको उजुरीहरू यहाँ आउँछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 35 ख को उपदफा 2 बमोजिम भ्रष्टाचार रोकथाम तथा सचेतना अभिवृद्धिका लागि आयोगले सञ्चालन गरेका निरोधात्मक एवं प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत सामुदायिक शिक्षा कार्यक्रममा 59 जिल्लाका 81 विद्यालयका 7990 विद्यार्थी तथा शिक्षकको सहभागिता रहेको थियो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 11 पन्थलीमा निर्माणाधीन सिँचाइ कुलो गुणस्तरहीन बनेको छ। निर्माण कम्पनीको लापरवाहीका कारण कुलो गुणस्तरहीन बनेको हो।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 11 पन्थलीको करिब 1100 रोपनी खेतीयोग्य जमिन सिँचाइ गर्न निर्माण भइरहेको तामाकोशी सिँचाइ कुलोमा निर्माण व्यवसायीले चरम लापरवाही गरेको पाइएको छ। कुलो प्राविधिक इस्टिमेट विपरीत निर्माण भइरहेको उपभोक्ताको गुनासो छ। कुलोको इस्टिमेट प्राविधिकलाई समेत दिइएको छैन। इस्टिमेट माग्दा प्राविधिकलाई कामबाट हटाइएपछि 2 महिनादेखि प्राविधिक इस्टिमेट बिनै काम भइरहेको छ।
इस्टिमेट दिनु न भन्दाखेरि अहिले इस्टिमेट दिनु पर्दैन, यो अनुसारको काम हो भनेर अनि मैले आफै अब आफूले पढेको सम्बन्ध आफूले जाने अनुसार त्यही अनुसार मैले काम लगाएँ। मैले काम हेर्थेँ, त्यो मैले हेरुन्जेल चाहिँ काम गुणस्तरकै गराइरहेको थिएँ। अनि अहिले चाहिँ काम अब आफू खुसी नै गरिरहेछन्।
प्राविधिक इस्टिमेट अनुसार एक बोरा सिमेन्टमा 4 बोरा बालुवा मिलाउनु पर्नेमा एक बोरा सिमेन्टमा 8 बोरा बालुवा मिसाइएको पाइएको छ।
हामीलाई चाहिँ यो कुलाको समिति बनाएपछि हामीलाई यो कुलाको समिति को छ थाहा पनि छैन, कुलो हेर्न पनि आउँदैन, कुलामा रड पनि छैन। अनि कुलामा चाहिँ यो बालुवा कुलाको पाँगो बालुवा उठाएर बनाएको छ। यो चाहिँ काम सबै गुणस्तरहीन छ, काम नलाग्ने। रडको रेसियो रड छ, भुइँमा ओछ्याएको रड पनि रहन्छ, माथि दुईटा छ, रडको रेसियो पनि छैन।
निर्माण कम्पनीले माटो मिसिएको बालुवा प्रयोग गरिरहेको पाइएको हो। ठाडो 10 एमएमको रड र तेर्सो 8 एमएमको 3वटा रड राख्नु पर्नेमा 6 एमएमको रड राखेर कुलो निर्माणमा झारो टार्ने काम भइरहेको स्थानीयको आरोप छ। गुणस्तरहीन कामलाई सुधार गर्दै बाँकी कामलाई गुणस्तरीय बनाउने सिँचाइ डिभिजन कार्यालय रामेछापले जनाएको छ।
भत्काएर पुनर्निर्माण गर्नुपर्ने अथवा त्यो ठाउँको पेमेन्ट काट्नुपर्ने हिसाबले अब अफिसको निगरानी समेत बढ्ने र उपभोक्ताबाट समेत समन्वय हुने हिसाबले चाहिँ गुणस्तरताको चाहिँ अब ग्यारेन्टी म हजुरहरूलाई दिन चाहन्छु। उपभोक्तालाई समेत एउटा तालिमको व्यवस्था गरेर र त्यहाँ उपभोक्ता समितिबाट दुई चारजना अलिक जान्ने बुझ्ने व्यक्तिलाई चाहिँ योजनाको निरीक्षण गराउने योजना बनाएको छु।
5 किलोमिटर दूरी रहेको सिँचाइ कुलो निर्माणका लागि 2,98,00,900 रुपियाँ टेन्डर आह्वान गरिएकोमा राम्चे सिद्धगढी निर्माण सेवा प्रणालीले 1,35,47,384 रुपियाँमा ठेक्का लिएको थियो। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
सुदूरपश्चिम र मध्यपश्चिममा छाउगोठ भत्काउने अभियान चलिरहेका बेला कञ्चनपुरको भीमदत्त नगरपालिकामा पनि छाउगोठ भत्काउन सुरु गरिएको छ। भीमदत्त नगरपालिकाको वडा नम्बर 3 र 7 मा रहेका 12वटा छाउगोठ भत्काइएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 3 तिलकपुर र वडा नम्बर 7 हल्दुखालमा बसोबास गर्ने सुदूर पहाडी जिल्ला बझाङ, बाजुरा र अछामका समुदायले बनाएका छाउगोठ भत्ताइएको छ। घरमा छाउगोठ भएपछि आफूले बाध्यतामा परेर छाउगोठमै सुत्नुपर्ने अवस्था हुने गरेको भन्दै छाउगोठ भत्काएकोमा स्थानीय महिला खुसी छन्।
अब हाम्रो त छोरीहरू छन्, हामी त बाहिर हुँदै हुँदैन, त्यस्तै हो। अब भत्काउनु भयो, ठिकै गर्नुभयो। समस्या हुन्थ्यो त, अब किडा किडमलाको डर थियो, फेरि आँधी तोफान आयो भने त्यस्तो झोपडीमा बस्नु पर्थ्यो। त्योभन्दा अब घरभित्रै बसौँ भन्ने अब आँट भइसक्यो हाम्रो पनि।
वडा कार्यालय र वडा प्रहरी कार्यालयको समन्वयमा कञ्चनपुरको उत्तरी क्षेत्रमा पर्ने 2 वडामा रहेका 12 छाउगोठ भत्काइएको छ। भत्काइएको गोठलाई पुनर्निर्माण गरेमा वडा कार्यालयबाट प्राप्त हुने सम्पूर्ण सुविधालाई समेत कटौती गर्ने भीमदत्त नगरपालिका वडा नम्बर 3 ले जनाएको छ।
राधाकृष्ण टोलमा छाउपडीको गोठहरू भत्काउने कार्यक्रम हो। हामीले योभन्दा पहिले पनि यो कार्यक्रम गरेर सबैको भत्काएको थियौँ, पुनः निर्माण भइए। आज अब वडा प्रहरी कार्यालय र वडा समितिको कार्यालय संयुक्त टोलीबाट आज भत्काएको छ। आइन्दा यदि यस्ता गोठहरू भयो भने वडाबाट दिने सम्पूर्ण सुविधा सिफारिससहित बन्द गर्नेछु अनि अनुगमन गरेर कसले बनाउँछ दोबारा भनेर हेर्नेछु।
छाउगोठ भत्काउने अभियानलाई स्थानीय तहले समेत चासोका रूपमा लिएको छ।
डडेलधुराको गन्याधुरा गाउँपालिका वडा नम्बर 1 का शेरबहादुर देउवा उहाँ बाजेको खीर पसलले परिचित हुनुहुन्छ। साउ खर्कमा दैनिक खीर बेच्ने देउवाको दैनिकी बनेको छ।
डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 का शेरबहादुर देउबा 68 वर्ष हुनुभयो। उहाँ 31 वर्षदेखि खीर बेच्दै आउनु भएको छ। देउबाले 10 भैँसी पालन गर्नुभएको छ। आफ्नै घरका भैँसीहरूको दुध मात्र नभई पुरै गाउँको भैँसीको दुध सङ्कलन गरी भीमदत्त राजमार्ग किनारमा खरको झोपडीमा रहेको पसलमा खीर पकाएर बेच्ने गर्नुभएको छ। भीमदत्त राजमार्गमा खीर बेच्ने देउबा लाखौं खर्चेर विदेशिने युवाका लागि उदाहरणीय पात्र बन्नुभएको छ।
तेल त पुग्दैन हजुर, हामी 60-70 लिटर दुध पकाउन किन्न खरिद्दा पनि आफ्नो पनि मिस मास हेरेर।
देउबाले चिया र खिरमा गरी दैनिक करिब 70 लिटर दुध खपत गर्नुभएको छ। खीर पसलको आम्दानीले देउबाले 2 छोरा र नाति नतिना गरी 10 जनाको परिवार धानिरहनु भएको छ।
यता परिवार छ त्यसरी 8-10 जना। यहीँबाट भन अब 4 नाति छन्, छोरा बितियो, पर छ घर, 4 यही छन्, 8-10 जना छन्।
देउबाका दैनिक ग्राहक आवत जावत गर्ने यात्रु नै हुन्। रात दिन नै खुल्ला रहन्छ बाजेको पसल। रातिको यात्रा गर्नेले पनि बाजेको खीर र चियाको स्वाद लिन पाउने गरेका छन्। खीर पसलमा अहिले घर परिवारको साथ सहयोग त छँदैछ, थप 5 जनालाई देउबाले रोजगारी दिनुभएको छ। सरकारी तथा गैर सरकारी संस्थाले बाजेको खीर पसललाई उदाहरणका रूपमा लिने गरेका छन्।
तहका सरकार र सङ्घीय सरकारबाट पनि केही सहयोगको कार्यक्रम भइरहेको छ। त्यसै अनुरूप हामीले चाहिँ रुवाखोला जर्मनामा अवस्थित एउटा खुवा प्रशोधन केन्द्र स्थापना गरेका छौँ। त्यसमा चाहिँ व्यवस्थित घर निर्माण र त्यसमा विभिन्न अत्याधुनिक उपकरणहरू, मेसिनहरू जडान गरेको छ। त्यसमा नेपाल डेरी, त्यस साथसाथै हाम्रो यो भेटनेरी अस्पताल तपस्या विज्ञ केन्द्र र मेटपाले पनि केही सहयोग गरेको छ।
देउबाको नगद आम्दानीको मूल स्रोत खीर नै हो। स्वदेशमा व्यवसाय गरेर राम्रो आम्दानी लिन सकिने उदाहरण हुनुहुन्छ खीर बाजे शेरबहादुर देउबा। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल धितोपत्र बोर्डले बुधबार धितोपत्रको प्राथमिक र द्वितीय बजारबारे 6 महिनाको बजार अवस्थाबारे जानकारी दिँदै धितोपत्र बजार सुधारको योजना अगाडि बढाइने जनाएको छ। समय सापेक्ष ऐन नियम र निर्देशिका ल्याउने भन्दै बोर्डले कानुनमा कडाई गर्ने संकेत गरेको छ। सेयरको प्राथमिक कारोबारलाई देशव्यापी बनाएको दावी गर्दै बोर्डले दोस्रो बजारलाई पनि देशव्यापी बनाउने बताएको छ।
क्यापिटल मार्केटमा संस्थागत सुशासनलाई पनि अलिकति बलियो बनाउनु पर्ने अवस्था छ। त्यो संस्थागत सुशासनलाई बलियो बनाउनलाई रेगुलेटर्सले चाहिँ आफ्नो नीति नियमहरू अलिकति कडाइका साथ अवलम्बन गर्नुपर्छ। सुपरभिजन सिस्टम पनि अलिकति बढाउनु पर्ने अवस्था छ। आगामी दिनमा समय सापेक्ष रूपमा तयार गरिएको ऐन नियम निर्देशिकाहरू चाहिँ यो क्यापिटल मार्केटमा आउनेछ।
बोर्डले प्राथमिक बजार अवस्थाबारे जानकारी दिँदै 6 महिनाको धितोपत्रको प्राथमिक बजारको अवस्था मिश्रित रहेको जनाएको छ। आइपिओ निष्कासन अनुमति लिनेहरू गत आर्थिक वर्षको तुलनामा 21% बढेको, प्राथमिक बजारमा ऋणपत्र निष्कासन बढेको, बीमा लघुवित्त कम्पनीले हकप्रद निष्कासन मार्फत पुँजी वृद्धिमा बढोत्तरी गरेको, गत वर्षको तुलनामा बोनस सेयर दर्तामा वृद्धि भएको बोर्डले जनाएको छ। नेप्सेमा सूचीकृत कम्पनीको संख्या बढेको भन्दै बोर्डले डिम्याट खाताको संख्या पनि बढेको जनाएको छ।
धितोपत्र बजारमा डिम्याट खाताको सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै गएको छ। यस अवधिमा डिम्याट खाताको सङ्ख्या 16,07,605 पुगिसकेको छ। यसले पनि बजार विस्तार भइरहेको भन्ने देखाइरहेको छ। र हाल दोस्रो बजारमा संस्थागत ऋणपत्रको समेत अनलाइन कारोबार हुन थालेको छ। ओटिसी बजारमा हुने कारोबार पनि सकारात्मक रहेको देखिन्छ।
बोर्डले छिट्टै कमोडिटी बजार सञ्चालनमा ल्याउने चरणमा रहेको भन्दै प्रादेशिक ब्रोकरबारे पनि अध्ययन भइरहेको जानकारी दिएको छ। विश्व ब्याङ्कले नेपालको भूकम्पपछिको पुनर्निर्माणका लागि थप 20 करोड डलर सहयोग गर्ने भएको छ। आवास परियोजनाका लागि विश्व ब्याङ्कले थप 20 करोड डलर सहयोग गर्ने प्रस्ताव विश्व ब्याङ्कको मुख्यालयले स्वीकृत गरेको नेपाल स्थित कार्यालयले जनाएको छ। सहयोग रकम भूकम्पबाट प्रभावित 32 जिल्लाका 86,680 आवास पुनर्निर्माणका लागि खर्चिने ब्याङ्कले जनाएको छ। भूकम्पबाट प्रभावित कोही पनि नेपाली पुनर्निर्माणबाट वञ्चित हुन नपरोस् भनेर विश्व ब्याङ्कले थप सहयोग गर्न लागेको जनाएको छ। सरकारले विभिन्न 32 स्थानीय तहलाई औद्योगिक ग्राम स्थापनाका लागि बजेट हस्तान्तरण गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 32 स्थानीय तहका पदाधिकारीसँग सम्झौता गर्दै 29 करोड 44 लाख रुपैयाँ हस्तान्तरण गरेको हो। मन्त्रालयका अनुसार तोकिएका प्रत्येक स्थानीय तहलाई औद्योगिक ग्राम निर्माण गर्नका लागि 92-92 लाख रुपैयाँ बजेट उपलब्ध गराइएको छ। औद्योगिक ग्राम निर्माण गरेर गाउँघरमा छरिएर रहेका सिपलाई एकीकृत गर्दै समृद्धिको बाटोमा अगाडि बढिने मन्त्रालयले जनाएको छ। औद्योगिक ग्रामको विकासका लागि राज्यले थप लगानी गर्दै जाने बताएको छ। नेपाली बजारमा सुनको मूल्य अझै अस्थिर देखिएको छ। केही दिनदेखि घट्दै गएको सुनको भाउ फेरि बढेको छ। बुधबार सुनको भाउ तोलामा 700 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 74,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार भने छापावाला सुन प्रति तोला 74,000 रुपैयाँमा किनबेच भएको थियो। तेजाबी सुन प्रति तोला 74,400 रुपैयाँमा किनबेच भइरहेको छ। चाँदीको भाउ पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 885 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। साताको चौथो कारोबार दिन सेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। बजार 20.85 अङ्कले बढेर 1284.23 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.68 अङ्कले बढेको छ। बजारमा कारोबारमा आएका होटल्स, उत्पादन र अन्य समूहबाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बुधबार बजारमा 177 कम्पनीका 30,55,233 किता सेयर 10,703 पटक खरिद बिक्री हुँदा 90 करोड 48 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
नेपाल आर्मी सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत बुधबार भएको पहिलो सेमिफाइनल खेलमा बागमती प्रदेशलाई 64 रनले पराजित गर्दै डिफेन्डिङ च्याम्पियन आर्मी उपाधि नजिक पुगेको हो। 217 रनको लक्ष्य पछ्याएको बागमती प्रदेश 38.1 ओभर खेल्दै 152 रनमा समेटियो। लक्ष्य पछ्याएको बागमतीको सुरुवात खराब रह्यो। 19 ओभरमै बागमती प्रदेशले 73 रनको स्कोरमा टिमको महत्त्वपूर्ण 7 विकेट गुमाउन पुग्यो। आठौं विकेटका लागि सोनु तामाङ र रामनरेश गिरीले 48 रनको साझेदारी गर्दै जितको आशा दिलाए पनि त्यो सम्भव भने हुन सकेन। तामाङले टिमका लागि सर्वाधिक 74 रन बनाए। ईशान पाण्डेले 17 रन बनाउँदा सुभाष खकुरेलले भने 15 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आर्मीका सुशान्त भारीले 3 तथा सोहाब आलमले 2 विकेट हात पारे। यसअघि 47 ओभरमा छुट्याइएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको आर्मीले 46.3 ओभरमा सबै विकेट गुमाउँदै 216 रन बनाएको थियो। आर्मीका ओपनिङ ब्याट्सम्यान अनिल मण्डलले सर्वाधिक 43 रन बनाए। यस्तै आर्मीका लागि कुशल मल्लले 37, रोहित पौडेल 29, विक्रम सोप 24, राजेश पुलामी 17 तथा भीम सार्कीले 15 रनको पारी खेले। बागमतीका लागि गौतम केसीले 4 विकेट हात पारे। प्रतियोगिताको man of the match Kushal Malla घोषित भए। फाइनलमा प्रवेश गरेको आर्मीले अब दोस्रो सेमिफाइनल अन्तर्गत बिहिबार हुने नेपाल पुलिस र सुदूरपश्चिम बीचको विजेतासँग माघ 4 गते उपाधिका लागि भिड्नेछ।
13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता मकवानपुरे खेलाडी र प्रशिक्षकलाई सम्मान गरिएको छ। जिल्ला समन्वय समिति मकवानपुर र हेटौडा उपमहानगरपालिकाले सागमा पदक विजेता 13 खेलाडी र 5 जना प्रशिक्षकलाई नगदसहित सम्मान गरेको हो। कार्यक्रममा स्वर्ण पदक विजेता फुटबलका सुनिल बल, करातेका महसुस मोक्तान, तेक्वान्दोका सञ्जीव कुमार ओझा र निशा दर्नाललाई हेटौडा उपमहानगरपालिकाले नगद 1 लाख र जिल्ला समन्वय समितिले नगद 25,000 पुरस्कार प्रदान गरेको हो। रजत पदक विजेता उसुकी सिलु डङ्गोल, बास्केटबलकी माया सन्त्याङ र निकेश मगर र ह्यान्डबलकी देवकुमारी बास्कोटालाई उपमहानगरपालिकाले नगद 75,000 र समन्वय समितिले 20,000 पुरस्कार प्रदान गरेको हो। काँस्य पदक विजेता करातेकी खेलाडी रिता कार्की, उसुका हरिप्रसाद गोले, खोखोका राजन बल, बक्सिङका पुरन राई र विकास लामालाई उपमहानगरपालिकाले जनै नगद 50,000 र समितिले 15,000 नगद पुरस्कारसहित सम्मान गरेको थियो। बक्सिङका मकवानपुर प्रशिक्षक लालबहादुर पौडेल, करातेका प्रशिक्षक नरेन्द्र श्रेष्ठ, तेक्वान्दोका प्रशिक्षक माधव कोइराला, फुटबल प्रशिक्षक विजयलाल श्रेष्ठ र उसुका राष्ट्रिय प्रशिक्षक विमल थापा मगरलाई पनि सम्मान गरिएको थियो। प्रशिक्षकलाई उपमहानगरपालिकाले 25,000 नगद र जिल्ला समन्वय समितिले 5,000 रुपैयाँसहित सम्मान गरेको थियो।
जारी सिजनको शहीद स्मारक ए डिभिजन लिगको छैठौं चरणको अन्त्यमा मच्छिन्द्र क्लब सर्वाधिक 13 अङ्कसहित लिग तालिकाको शीर्ष स्थानमा रहेको छ। अपराजित रहेको मच्छिन्द्रको अहिलेसम्मको यात्रा उत्साहजनक छ। पाँचौं चरणसम्म शीर्ष स्थानमा रहेको नेपाल आर्मी क्लब भने दोस्रो स्थानमा झर्न पुग्यो। यता साबिकको विजेता टोली मनाङ मर्स्याङदी अपराजित यात्रा तय गर्दै तेस्रो स्थानमा छ भने चौथो स्थानमा थ्री स्टार क्लब छ। यस्तै अर्को ललितपुरे क्लब जावलाखेल युथ पाँचौं स्थानमा छ। 8-8 अङ्क जोडेको एनआरटी र नेपाल पुलिस क्रमशः छैटौं र सातौं स्थानमा छ भने सङ्कटा र ब्रिगेड बोइज आठौं र नवौं स्थानमा छ। च्यासल दशौं तथा फ्रेन्ड्स र एपीएफ 11औं र 12औं स्थानमा रहेका छन्। हिमालयन शेर्पा 13औं र 1 अङ्क जोडेको सरस्वती चौधौं स्थानमा छ। लिग दावेदारको रूपमा चित्रित थ्री स्टार यो चरणको खेलमा डर्बी क्लब फ्रेन्ड्ससँग पराजित हुँदा लिग तालिकामा सुधार गर्ने अवसरमा धक्का लाग्यो, तर लिगको पहिलो जित हासिल गरेको फ्रेन्ड्सका लागि सुखद रह्यो। छैठौं चरण सकिँदासम्म हिमालयन र सरस्वती क्लबले भने जितको अनुभवसम्म गर्न पाएका छैनन्। च्यासल, एपीएफ र फ्रेन्ड्सले भने एक एक खेलमा जित निकाल्न सके। छैठौं चरणको पहिलो खेलमा जावलाखेललाई हराउँदै मचिन्द्रले पहिलो स्थानमा रहेको आर्मीलाई विस्थापित गरेको हो। पाँचौं चरणमा मच्छिन्द्र र मनाङको खेलमा खेलाडीहरूबीच भएको झडपका कारण दुवै टोलीका खेलाडीहरू एन्फाको कारबाहीमा परे, जसको असर मनाङ र हिमालयन शेर्पासँगको खेलमा देखियो। बलियो मानिएको मनाङ कमजोर देखिएको शेर्पासँग बराबरी खेल्न बाध्य मात्र बनेन, लिग तालिकाको शीर्ष स्थानमा उक्लने मौका गुमायो। यसै खेलमा मनाङका सुरज विकले रेड कार्ड पाए। लिग उपाधिको अनुभवी टोली पुलिसका लागि पनि छैठौं चरण सुखद बन्न सकेन। पुलिस एनआरटीसँगको खेलमा 1-0ले पराजित हुँदा उसको लिग दौडमा ठूलो धक्का पुग्यो। यस चरणको अन्तिम खेलमा सङ्कटा र आर्मी बीचको भिडन्त रोमाञ्चक बन्न पुग्यो। 29औं मिनटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीलाई अग्रता दिलाए। दोस्रो हाफको 9औं मिनटमा सङ्कटाले पाएको पेनल्टीलाई अमित तामाङले गोलमा परिणत गर्दै खेल बराबरीमा पुर्याए। दुई येल्लो कार्ड रेडमा परिणत भएपछि आर्मीका युद्ध शाही मैदानबाट बाहिरिए। यसै खेलको 80औं मिनटमा नवयुगलाई विस्थापित गर्दै कप्तान भरत खवास मैदान प्रवेश गरे, तर उनी एक मिनटमै मैदानबाट बाहिरिनु पर्यो। कारण थियो सङ्कटाका लक्ष्मण रुचालले प्रहार गरेको फ्रिकिक भरतको टाउकोमा लाग्यो र मैदानमा लड्न पुगे। यस सिजनमा पहिलो पटक एम्बुलेन्स मैदानमा प्रवेश गरेको दृश्य पनि देखियो, तर भरत एम्बुलेन्समा चढ्न मानेनन् र हिँड्दै मैदान बाहिर निस्किए। 5 गोल, 2 रेड कार्ड, एम्बुलेन्सको प्रवेश र ठूला क्लबहरूको निराशाजनक प्रदर्शनसँगै छैठौं चरण सकियो। अब शुक्रबारबाट सातौं चरणका खेलहरू हुनेछन्।
अब मौसम समाचार।
नेपालको पश्चिमी भूभागमा आज दिउँसो मौसम आंशिकदेखि सामान्यतया बदली रह्यो। आज राति पश्चिमी भूभागमा मौसम सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पश्चिमी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाका साथै पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 10 वर्ष जनयुद्धको क्रममा मारिएका मध्ये 5000को मात्रै आफूले जिम्मा लिने बताउनु भएको छ। माघीको अवसरमा टुँडिखेलमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले धेरैले अहिले पनि 10 वर्ष जनयुद्धको क्रममा 17,000 मारेर आएको भन्ने गलत तथ्याङ्क प्रस्तुत गरेको भन्दै 12,000 सामन्ती राजाहरूले मारेको बताउनुभयो। थारू र मगर समुदायले माघी महोत्सव धुमधामका साथ मनाएका छन्। नयाँ आर्थिक वर्ष माघीको अवसरमा थारू कल्याणकारी सभा उपत्यकाले आयोजना गरेको महोत्सवमा थारू हस्तकलाको साथै विभिन्न प्रकारका खाना र पहिरनहरू समेत राखिएको थियो। आज पाँचौं राष्ट्रिय योग दिवस राष्ट्रिय एकता योगको सान्दर्भिकता नारासहित विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा वक्ताहरूले योग र ध्यानलाई जीवन पद्धति बनाउनु पर्नेमा जोड दिएका छन्। स्पेनको क्याटालोनियामा रहेको रसायन प्लान्टमा विस्फोट हुँदा कम्तीमा एकजनाको मृत्यु भएको छ। विस्फोटमा अन्य 8 जना घाइते भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। तारागोनाको दक्षिणी क्षेत्रमा रहेको प्लान्टमा रसायन दुर्घटनाका कारण भीषण आगलागी समेत भएको छ। नेपाल आर्मी सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत बुधबार भएको पहिलो सेमिफाइनल खेलमा बागमती प्रदेशलाई 64 रनले पराजित गर्दै डिफेन्डिङ च्याम्पियन आर्मी उपाधि नजिक पुगेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।